बारेमा हेर्नुहुन्छ। So God is good.
So परमेश्वर असल हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
So today we're going to see on anointing.
र आज हामी एउटा अभिषेकको बारेमा हेर्न गइरहेका छौँ।
Good. Abhishek. Okay, Abhishek we can see in the Purana Karar.
अभिषेक शब्द चाहिँ हामी पुरानो करारहरूमा भेट्ने गर्दछौँ।
A priest will Abhishek a king.
पुजारीहरूले जुन राजाहरूलाई अभिषेक गरेको कुराहरू।
They bring oil
र ती उनीहरूले तेल ल्याउँदथे
and then pour upon the head of the king.
र राजाको शिरमाथिबाट खन्याउँदथे।
And so they will anoint as a king.
र ती राजाहरू एउटा राजाको रूपमा अभिषिक्त हुने गर्दथ्यो।
Anointing is not just simply anointing, but is for work.
राजा एउटा अभिषेक भनेको साधारण अभिषेक कुराहरू होइन, तर यो एउटा कामको निम्ति, एउटा उद्देश्यको निम्ति अभिषेक गरिँदछ।
Even the Abhishek Pujari,
even पुजारीहरू पनि अभिषेक हुँदछ, गरिँदछ पुरानो करारमा।
Purana Karar. यो नयाँ करार अभिषेकको अर्थ अर्को अर्थ हुनुहुन्छ यो आत्मिकी अर्थ।
या नयाँ करारमा हामी हेर्छौँ भने अभिषेकको एउटा अर्थ पनि छ, त्यो जुन हो आत्मिकी अभिषेक।
आत्मिक अभिषेक, okay. So this Abhishek for everyone, not only for pastor, king.
र यो अभिषेक भनेको चाहिँ पास्टरको लागि, एउटा राजाको निम्ति मात्र नभएर सबैको निम्ति हुँदछ।
This is Naya Karar.
यो चाहिँ नयाँ करार हो।
Naya Karar Samay Abhishek for everyone.
नयाँ करारमा भएको अभिषेक सबैको निम्ति हो।
God Abhishek everyone.
परमेश्वरको अभिषेक सबैको निम्ति हो।
God has given all of us work to do.
परमेश्वरले हामी सबैलाई काम गर्नको निम्ति अभिषेक गर्नुहुँदछ।
Okay, we read के अरे, Book of Acts,
हामी प्रेरितको पुस्तक हेर्नेछौँ।
Acts 10:38.
10को 38लाई हामी पाठ गर्नेछौँ। प्रेरितको पुस्तक 10को 38। र प्रेरितको पुस्तक 10को 38मा यसरी लेखेको हामी पाउँछौँ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
Hallelujah.
Hallelujah.
So in the same way, God is wanted to anoint we also.
यसरी नै परमेश्वरले तपाईँ हामीलाई पनि अभिषेक गर्न चाहनुहुन्छ।
First Johannes
यूहन्ना, हामी पहिलो यूहन्नालाई पढ
2,
2 अध्याय
verse 20.
तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ।
ओके।
But you have an anointing from the Holy One, and all of you know the truth.
तर तिमीहरू पवित्र आत्माले अभिषेक भएको छौ र तिमीहरूलाई सबै साँचो कुरा थाहा छ।
Can someone read again a little?
कसैले यो फेरि एकजना दोबारा पढिदिनु होला, अलिक ठुलो आवाजमा पढिदिनुहोस्।
2:20 हो।
या 2:20।
तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ।
So God has anointed all of us.
र परमेश्वरले हामी सबैलाई अभिषेक गर्नुभएको छ।
Okay, will you say amen for that? Say amen.
र के तपाईँहरूले यसमा आमेन भन्न सक्नुहुन्छ?
Amen. God has anointed you.
परमेश्वरले इभन तपाईँलाई पनि अभिषेक गर्नुभएको छ।
God has anointed you.
परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ।
You are not an ordinary person.
तपाईँ साधारण व्यक्तित्व होइन।
God anointing is upon you.
परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ।
You don't do only normal work.
तपाईँ साधारण काम मात्रै नगर्नुहोस्।
Your work is very, very important work.
तपाईँको काम एकदमै विशेष काम छ।
God has chosen us for that.
परमेश्वरले त्यही कामको निम्ति तपाईँ अनि हामीलाई चुन्नु भएको छ।
God has anointed you for that purpose.
परमेश्वरले त्यही उद्देश्यको निम्ति तपाईँ अनि हामीलाई अभिषेक गर्नुभएको छ।
Hallelujah.
Hallelujah.
Okay, लुकाको पुस्तक 4:18.
पढ्नुहोस्।
परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति।
Okay, God anointed us for what God anointed Christ for also. For what God Christ give, I mean, Pita Abhishek Yesu for work. Same like that, God anoint us for work.
Okay, जसरी परमेश्वर पिताले येशूलाई केही उद्देश्यको निम्ति अभिषेक गर्नुभएको छ भने त्यसरी नै येशूले तपाईँ अनि हामीलाई पनि केही उद्देश्यको निम्ति अभिषेक गर्नुभएको छ।
Last time we Abhishek God.
We अभिषेक
God, Murti.
Last विगत दिनहरूमा हामीले मूर्तिलाई अभिषेक गरिरहेका थियौँ भने
Okay, we Abhishek, Pujari Abhishek Murti, Aina? Aina? Huh? We Abhishek God is not God.
जुन गडलाई हामीले अभिषेक गरिरहेको थियौँ तर त्यो चाहिँ साँचो परमेश्वर थिएन, होइन।
अभिषेकको मूर्ति प्रभु होइन।
जुन मूर्तिलाई हामीले अभिषेक गरेका थियौँ त्यो प्रभु होइन, तर प्रभु चाहिँ को हो त?
Who is Prabhu? Prabhu Abhishek us.
त्यही चाहिँ परमेश्वर हो जसले चाहिँ तपाईँ हामीलाई अभिषेक गर्नुभएको छ।
Hallelujah.
Hallelujah.
Hallelujah. When those we do not carry God, that is not, I mean, those who are carry God is not God.
जसले परमेश्वरलाई बोक्छ त्यो परमेश्वर होइन,
Okay. But who is God? Who carry us, that is God.
तर त्यो चाहिँ परमेश्वर हो जसले तपाईँ हामीलाई बोक्दछ।
Hallelujah.
Hallelujah.
Hallelujah. Last time we Abhishek Murti, Aina? That is
विगत दिनहरूमा हामीले मूर्तिलाई पूजा गरिरहेका थियौँ,
Murti, but then Murti no move anything.
तर मूर्ति भने जहाँको त्यहीँ हल्लिने पनि होइन, केही गर्ने होइन।
But actually that is, but through God,
तर साँचो परमेश्वर चाहिँ
He Abhishek us.
उहाँले तपाईँ हामीलाई अभिषेक गर्नुभएको छ।
Amen. Amen. So God Abhishek us to do His work.
त्यही भएर परमेश्वरले तपाईँ हामीलाई अभिषेक गर्नुभएको छ केही कामहरू गर्नका निम्ति।
Very important Abhishek.
अनि जुन अभिषेक चाहिँ एकदमै इम्पोर्टेन्ट विशेष छ।
Again we read the prophecy, Agamvaktako
हामी फेरि पनि यो अगमवक्ताको पुस्तकलाई पढ यशैया,
Isaiah 61:1 onwards
okay, यशैया 61 1, 2, 3 हामी पढ्दै जानेछौँ है।
until 61 until 3.
3सम्म हामी पढ्नेछौँ। शीर्षकमा यसरी लेखेको छ, परमप्रभुको निगाहको वर्ष। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूका हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँले गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्।
Amen.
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 So God has called us to do His work.
र परमेश्वरले तपाईँ हामीलाई उहाँको कामको निम्ति बोलाउनु भएको छ।
First, Nepali Sankati, we start, there is some people come to Tamil church, Nepalis.
जब हामीले Nepali सङ्गत जब सङ्गत सुरु गऱ्यौँ, त्यहाँनिर नेपालीहरू तामिल चर्चमा केही सङ्ख्यामा भेला हुने गर्दथे।
So after Sangati, they come and ask me to pray for them.
र सङ्गति पछाडि ती व्यक्तिहरूले मलाई आएर भने, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनिकन।
I don't know Nepali Bhasha.
मलाई नेपाली भाषा थाहा छैन।
Now I little bit, little bit can tell.
र अहिले भने म केही बोल्न सक्छु।
So I use them, bring with me to some places in Klang.
मैले ती भाइहरूलाई मतलब एउटा प्रयोग गरेँ र सेवाको नेपाली सङ्गतिको निम्ति र मैले कति ठाउँहरूमा उहाँहरूसँग म भिजिट पनि गरेँ।
Okay, I go to example, I went to Batu Tujuh, Sri Muda.
म उहाँहरूसँग बातु तुजु श्रीमुडामा गएको थिएँ।
When I go that Nepali area,
जब म नेपाली एरियाहरूमा गएँ,
somebody shout, "Oh, Kalo Mancho aye, Kalo Manche ayo."
कोही व्यक्तिहरू छक्क परिरहेको थियो कि कालो मान्छे आयो भनेर।
All running.
सबै भाग्न लागे।
So, but I make friend with them.
र जब म उसको साथीहरूसँग भेटघाट गरेँ, परिचय गरेँ,
I saw they cutting Nepal this hair. They cutting hair for friend.
ओ ती व्यक्तिहरूलाई पनि मैले भेटेँ जसले चाहिँ उनको साथीहरूको कपालहरू काटिरहेको थिए।
I know you all don't go to shop to cut.
मलाई थाहा भयो, अब त्यो उनीहरू दोकान जानु पर्दैन कपाल काट्नको निम्ति।
Barber shop, huh? But now all going ready lah. I see when I cut now, people, Nepali also cutting next to me. So I go and ask them, "Can you cut for me?"
मैले उहाँहरूलाई गएर भने कि तपाईँले मेरो कपाल काट्न सक्नुहुन्छ?
For cutting hair, I travel to Kuala Lumpur to cut hair every month.
Yeah?
I travel to Kuala Lumpur to cut hair
कपाल काट्नको निम्ति मैले एभ्री इयर र एभ्री मन्थ हरेक महिना म कुआलालम्पुर जानु पर्थ्यो।
every month. I very careful about my hair.
मेरो कपालको निम्ति म एकदमै होसियार व्यक्ति थिएँ।
Because of I need to connect with the Nepali people, I tell him, "Can you cut my hair?"
म ती नेपालीहरूकोमा जाने गर्थेँ ताकि म ती नेपाली व्यक्तिहरूसँग म एकदम नजदिक हुन चाहँदथेँ।
So he very happy.
उनीहरू त्यही भएर एकदम खुसी हुनु।
Talk to him when I cutting hair.
तर जब ती व्यक्तिले मेरो कपाल काटेको थिएँ, म उनीहरूसँग बात गरिरहेको थिएँ।
Get his number.
मैले उसको नम्बर पनि लिएँ।
After that I call.
त्यसपछि मैले उहाँलाई कल गरेँ।
I tell we have Nepali fellowship.
र मैले भने हामीसँग नेपाली सङ्गति छ।
Very happy you come there.
या जब ऊ आयो खुसी भए।
I continue call him.
मैले उहाँलाई निरन्तर कल गरेँ।
Oh, one day he very happy, I call him.
जब मैले एक दिन कल गरेँ, त्यति बेला त्यो व्यक्ति एकदमै खुसी भएका थिए।
I find one person who can speak little bit English.
मैले एउटा नेपाली व्यक्ति यस्तो पनि पाएँ जसले नेपाली इङ्ग्लिस केही हदसम्म बोल्न सक्दथ्यो।
I get his number, I call him.
मैले उसको नम्बर लिएँ र मैले उसलाई कल गरेँ।
Oh, he very happy, I call him.
जब मैले उसलाई कल गरेँ, ऊ एकदमै खुसी भए।
After I said, I invite you, I bring van, I take you to Nepali Sangati.
र जब मैले कल गरेँ, उसँग बातचित गरेँ र मैले उसलाई नेपाली सङ्गतिमा उसलाई आबद्ध गर्न लगाएँ।
So I prepare a newspaper last time.
Yeah.
Nepali newspaper.
मैले लास्ट इयर नेपाली एउटा न्युज पेपर Last मैले विगत दिनहरूमा एउटा नेपाली न्युज पेपर तयार गरेका थिएँ।
No, last time. That time no handphone, na?
त्यो जुन समयमा कुनै हेडफोन नै थिएन।
Only Nokia, no, normal phone.
जुन बेला एकदम त्यो टिकटिकै मोबाइल मात्रै चल्थ्यो।
So that time news, Nepal news they don't get.
त्यो समयमा नेपाली न्युजहरू उनीहरूले पाएको थिएन।
What I do, I go online, internet, Google, Kantipur.
मैले के गरेँ भने अनलाइन गुगल कान्तिपुर सेन्टरमा गएँ।
I copy and paste.
मैले त्यसलाई कपी गरेर पेस्ट गरेँ।
And then I print A3 paper, both side.
र मैले A3 पेपरमा दुईपट्टि साइड मैले प्रिन्ट आउट गरेँ।
And so when they come for Sangati,
र जब ती व्यक्तिहरू सङ्गतिको निम्ति आउँदथे, मैले त्यो न्युज पेपर मैले उनीहरूलाई दिएँ।
I give them the newspaper. After that, we give them food.
हुन्छ।
So we give them food.
र हामीले उहाँलाई खाना दिन्छौँ।
I give them newspaper.
र न्युज पेपर पनि दियौँ।
After that, I bring them for Samudra.
र मैले ती व्यक्तिहरूलाई त्यसपछि समुद्रमा लिएर आएँ।
यो समय यो ट्रेडिसनल के अरे ट्रेडिसनल क्रिस्चियनको ट्रेडिसनल सङ्गति होइन, सर्भिस होइन, मण्डली होइन, नर्मल फेलोसिप।
त्यो समयमा जसरी अहिले हामी परम्परागत हामीले एउटा नेपाली सङ्गति गरेका छौँ, त्यति बेला त्यस्तो थिएन, त्यो एउटा नर्मल सङ्गति थियो।
One Sunday I bring them to Samudra, Port Klang.
एक आइतबार मैले ती व्यक्तिहरूलाई पोर्ट क्लाङको समुद्रमा लिएर गएँ।
There all Madal play.
And then we worship God.
त्यो समयमा सबैले मादलहरू बजाएर परमेश्वरलाई प्रशंसा गऱ्यौँ।
When we tell, oh, we going Samudra, all want to come.
जब हामीले समुद्र जाने कुराहरू गऱ्यौँ तब सबै जाने इच्छा पनि गरेका थिए।
We share the gospel.
हामीले त्यति बेला परमेश्वरको असल खबर उनीहरूलाई सेयर गऱ्यौँ।
We show our love to them.
हामीले हाम्रो परमेश्वरको प्रेमलाई उनीहरूकोमा हामीले के गर्यौँ, देखायौँ।
Sometimes we bring them to Putrajaya, rounding, rounding.
कोही कोही बेला हामीले ती व्यक्तिहरूलाई पुत्रजया पनि घुमाउनको निम्ति लिएर जान्थ्यौँ।
There is one time we have Lok Geet competition.
त्यस समयमा हामीसँग एउटा लोक सङ्घको एउटा कम्पिटिसन पनि थियो।
We prepare prize all for them.
Even हामीले एउटा प्राइज पुरस्कारहरू पनि तयार गरेका थियौँ।
Through that we use God anointing to reach them.
त्यस समयदेखि परमेश्वरले हामीलाई अभिषेक गर्नुभयो र ती व्यक्तिहरू कहाँ हामी पुग्न सक्यौँ।
So God has anointed me to reach Nepal.
त्यही भएर परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ कि नेपाली समूहमा गएर सङ्गति गर्नको निम्ति।
I already baptized 146 Nepalis.
मैले विगत दिन आजको दिनसम्म 146, 145, 46 नेपालीहरूलाई ब्याप्तिस्मा दिइसकेको छु।
Hallelujah. Nepal, we have के अरे, 9 church ministry.
नेपालमा, हाम्रै नेपालमा एउटा यहाँ उहाँद्वारा होला सायद है, उहाँद्वारा 9वटा सङ्गतिहरू चर्च प्लान्टेसनहरू भएको छ।
So we have in Balkhu, Sugambasi, Sugambasi area.
बल्खुमा, सुकुम्बासी एरियामा, सुकुम्बासीको एरियामा
We have one kindergarten.
एउटा किन्डर गार्डन कहाँ मलाई थाहा छैन,
Kindergarten के अरे, preschool,
kinder garden pre स्कुलमा,
LKG, small बच्चेको
LKG, बाल सङ्गति होला सायद।
बाल सङ्गति होइन, स्कुल।
ओ स्कुल मिनिस्ट्री होला सायद।
स्कुल मिनिस्ट्री है।
School ministry.
सुकुम्बासीको
सुकुम्बासी बस्तीमा एउटा सेवकाई भनौँ न।
We have a church there.
हामी एउटा चर्च भवन पनि छ।
We have in Nuwakot,
नुवाकोटमा पनि,
Nuwakot, Bardibas we have,
बर्दिवासमा पनि,
Baglung.
त्यसरी नै बागलुङमा पनि।
We have lot of churches.
So हामीसँग धेरै सङ्गति छ।
I didn't do anything.
मैले केही गरिनँ।
I don't know Pasha also.
मलाई भाषा पनि थाहा थिएन।
But God used the anointing in me.
तर परमेश्वरले मलाई अभिषेक भन्ने कुरा दिनुभयो।
Your own strength you cannot.
तर हामी आफैमा चाहिँ यो कुराहरू के गर्न सक्दैनौँ।
God anoint when God anointing upon you,
जब हामी सक्छौँ, जब परमेश्वरले उहाँको अभिषेक तपाईँ हाम्रो जीवनमा दिनुहुँदछ
God can use mightily.
र परमेश्वरले अचम्म तरिकाले तपाईँले हामीलाई युज गर्न सक्नुहुन्छ, युज गर्नुहुन्छ। प्रेरितको 1:8लाई हामी पाठ गर्नेछौँ।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
Hallelujah. You will be a witness, Sakshi.
तपाईँ साक्षी हुनुहुनेछ।
Today I'm very sad.
आज म एकदम निराश छु।
Christian ko Sakshi.
विश्वासीहरूले साक्षीपना गुमाएका छन्।
Sakshi छैन.
साक्षी छैन।
They fighting like same like other people fighting.
तिनीहरू लडाइँ गरिरहेछन् जसरी बाहिरको अन्य जातिले लडाइँ गरिरहेछन्।
So people see, oh, these people Christian are.
तर मान्छेहरूले देख्छन्, भन्छन् कि यी व्यक्तिहरू क्रिस्चियन हुन् त।
But God has called us to forgive one another and love one another.
तर परमेश्वरले तपाईँ हाम्रो बोलावट भनेको ती व्यक्तिहरूलाई क्षमा गर्न र एक आपसलाई क्षमा र प्रेम गर्नको निम्ति।
When we start Nepali service about 15, 20 years ago, 20 years ago,
जब हामीले 15-20 वर्ष अगाडि नेपाली सङ्गतिलाई सुरुवात आरम्भ गऱ्यौँ,
I look for Christian that time. If one Christian can help me, I can.
त्यो समय मैले एउटा विश्वासीहरू खोज्थेँ जस विश्वासीले मलाई हेल्प गरोस् भन्ने हेतुले मैले विश्वासीहरू खोज्दथेँ।
But I meet something two people.
तर मैले ती समयमा दुई व्यक्ति जस्तो मैले पाएँ।
One, his name is Rajkumar.
एउटा व्यक्तिको नाम हो राजकुमार।
He take, oh, I Christian 20 years. He take baptisma certificate. So I Christian 20 years.
र ती व्यक्तिले उहाँलाई उहाँको ब्याप्तिस्मा सर्टिफिकेट र मैले येशूलाई 10 वर्ष अगाडि पाएको भन्ने प्रमाणहरू पनि उहाँलाई देखाइरहनु भएको थियो।
Oh, I say, hey, धेरै राम्रो. Hallelujah. God gave me one Viswasi.
र मैले एकदम गर्वसाथ परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ कि परमेश्वरले मलाई यो विश्वास दिनुभयो भनेर।
I say, you come and help me to speak to the Nepalese all.
र मैले उहाँलाई भने कि तपाईँ आउनुहोस् र मलाई नेपाली सङ्गतिमा नेपालीसँग बात गर्न मलाई सहायता गर्नुहोस् भनेर।
I said, evening 5 o'clock we wait.
तपाईँ 6 बजे, मैले यो पनि भने कि 5 बजे भित्रमा तपाईँले मलाई भेट्नुहोस् भनेर, म तपाईँलाई लिन आउँछु भनेर भने।
I come and take you. You take van and go.
मैले गाडी लिएँ र गएँ।
He know in the house.
उहाँलाई थाहा भयो त्यो घरहरू।
Sati say he goes Srimuda.
र साथीले भन्यो र उसको साथीले भन्यो होला सायद श्रीमुडा गइसक्यो भनेर।
Second time I go, I go and meet him in the morning.
म दोस्रोचोटि गएँ।
Today you come, huh? I said, okay.
दोस्रो दिन म बिहानै गएर भने नेक्स्ट टाइम तपाईँ मलाई भेट्नुहोस् भनेर। उहाँले भने ओके भनेर।
I go and meet him, huh? He is not there.
जब मैले भेट्न गएँ उहाँ त्यहाँ थिएन फेरि।
Here by you, I meet one elder.
मैले बायुमा एकजना एल्डर व्यक्ति भेटेँ।
Also, he said, I am elder for 5 years in the church.
मैले त्यो व्यक्तिले यसो भनिरहेको थिएँ मलाई, म यो चर्चमा 5 वर्ष अगाडिदेखि एल्डरको कार्यमा काम गरिरहेको छु,
I go and meet him.
म मिटिङमा जान्छु, मैले उहाँलाई भेटेर भने चर्चमा आउनुहोस् भनेर।
Come to church. He said, brother, today I cannot come, I cooking.
र ती व्यक्तिले भने आज म आउन सक्दिनँ कारण मेरो खाना बनाउनु छ भनेर।
Next week I go.
म दोस्रोचोटि गएँ, दोस्रो हप्ता गएँ, ऊ पहिला नै केलाङ गइसकेको थियो।
He already go Klang. These two Christian Viswasi, no one time also come to church.
यो दुईटा विश्वासीहरू चाहिँ एकपल्ट पनि उनीहरू चर्च आउन चाहेनन्।
I, one person, no, don't know Nepali Bhasha, but I'm doing ministry.
म एउटा नेपाली पनि थाहा छैन, तर पनि म नेपाली सङ्घमा सेवा गरिरहेको छु।
What kind of Christian are you?
मैले मनमा नै सायद या भन्नुभयो होला होइन, के खालको विश्वासीहरू यिनीहरू भनेर।
Huh? What kind of Christian are you? Are you keeping your anointing with you, don't to share anyone?
मैले भने कि तपाईँ कस्तो खालको विश्वासी हुनुहुन्छ, तपाईँले परमेश्वरले दिनुभएको अभिषेकलाई चाहिँ के तपाईँले लुकाएर राख्नुहुन्छ?
After that, I meet one, I go and meet one people in the Nepali area.
त्यस पश्चात मैले एउटा नेपाली, जहाँ नेपालीहरू छन् त्यहाँ गएर एकजना व्यक्तिलाई भेटेँ।
That one person go bring 10 person.
त त्यो एक व्यक्तिले गएर चाहिँ पछिबाट 10जना मान्छेलाई लिएर आयो,
Aviswasi.
अविश्वासीले।
So van is full. I take all of them to church.
र मेरो भेन फुल भयो र ती सबैलाई मैले चर्चमा लिएर आएँ।
So Srimuda also we start one more Sangati.
श्रीमुडा पनि हामीले सङ्गति स्टार्ट गऱ्यौँ
We take many people.
र हामीले धेरै मानिसहरूलाई भेला गऱ्यौँ।
One elder also there.
एकजना एल्डर पनि त्यहाँ हुनुहुन्थ्यो।
He come to church, he don't talk to anyone, like this, sitting.
उहाँ चर्चमा आउनुहुन्थ्यो, कोहीसँग बोल्नुहुन्थ्यो, यो तरिकाले बस्नुहुन्थ्यो।
Come to van, I joking, I laugh with people, he sitting like this only.
म भेनमा हुँदा मैले जोकहरू हँसाउने गर्थेँ, तर ऊ भने चुपचाप बस।
God anointing is upon you, you never keep quiet.
यदि परमेश्वरले तपाईँको जीवनमा अभिषेक पढाउनु भएको छ भने तपाईँ कहिले पनि चुप्प लाएर बस्न सक्नुहुन्न।
You will be a witness for people.
तपाईँ ती व्यक्तिको निम्ति साक्षी बन्नुहुनेछ।
And like what we saw just now, you will be preaching the gospel to others.
र हामीले अहिले भर्खर के हेऱ्यौँ भने, हामीले अरूलाई प्रचार गर्नेछौँ, सुसमाचार प्रचार गर्नेछौँ।
You will break their bondage, those who are in slavery.
तपाईँले ती व्यक्तिहरूको जुवा भाँचिदिनु हुनेछ जोहरू, के भनौँ एउटा दासत्वको बन्धनमा हुनुहुन्छ।
You will break every bondage.
तपाईँले सबै प्रकारको दासत्वलाई तपाईँले तोड्नुहुन्छ।
There's one boy coming to Nepali service now, in Tamil service now.
एकजना व्यक्ति तामिल सङ्गतिमा आउनुभयो,
Now he received Jesus. He was Raksi, he's a drunkard.
एकदमै पिक्कड व्यक्ति अहिले प्रभुलाई पाउनु भएको छ।
He said, in Port Klang, roadside all I sleep.
उहाँ भन्नुहुन्छ यो पोर्टक्लाङको एरिया, रोड एरिया हुन्छ नि, त्यो स्ट्रिटमा म यी सबै कुरा जग्गामा म सुतेको छु भनेर भन्नुहुन्छ।
One day, one of my friend go and share gospel to him.
एक व्यक्ति मेरो एक दिन, मेरो साथीले उहाँलाई गएर सुसमाचार प्रचार गरे
Now the boy, his life is changed totally.
र अहिले त्यो मान्छेको त्यो केटाको जीवनशैली नै टोटली परिवर्तन भएको छ।
He loved to come to church.
उसलाई चर्च आउन एकदम, चर्च आउन उता एकदम के भन्छ प्रेम गर्छ।
Yesterday we give him baptism.
हामीले हिजो मात्र उहाँलाई ब्याप्तिस्मा गऱ्यौँ।
His life is totally changed.
उसको सम्पूर्ण जीवनै परिवर्तन भएको छ।
He tell Lord, brother, pastor, I didn't know this Jesus love before.
उहाँ अहिले मलाई भन्नुहुन्छ कि पास्टर, मैले येशूको प्रेम बारेमा आजभन्दा पहिला मैले बुझेको थिइनँ।
I was sleeping in the street.
म गल्लीहरूमा सुत्ने व्यक्ति थिएँ।
Nobody liked me.
कसैले मलाई मन पराउँदैन थियो।
My mother left me.
मेरो आमाले मलाई छोडेर जानुभयो।
My father died because of me.
मेरो बाबा पनि मर्नुभयो मेरो कारणले गर्दा।
And I was thinking I don't have life anymore.
म सोच्थेँ, म बस्दथेँ, सोच्दथेँ कि अब उपरान्त मेरो अब कुनै पनि जीवनै छैन भनेर।
Because one person
तर एउटा व्यक्तिको कारण,
come and share God's love to me.
एउटा व्यक्तिले आएर मलाई सेयर गर्यो कि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ भनेर।
He brought me to the rehab center.
उहाँले मलाई एउटा रिहाब सेन्टरमा लानुभयो।
So today my life is changed, Pastor.
र उहाँ भन्नुहुन्छ, अहिले यो दिनहरूमा मेरो सम्पूर्ण जीवनै परिवर्तन भएको छ पास्टर भनेर भन्नुहुन्छ।
Today I know there is one God who loves me.
आज मलाई थाहा भयो कि त्यहाँ एउटा परमेश्वर पनि हुनुहुँदो रहेछ जसले मलाई माया गर्नुहुँदो रहेछ।
That one person went and changed his life.
त्यो एउटा व्यक्तिको कुरा गरौँ, त्यो एउटा व्यक्तिको कारणले गर्दाखेरि त्यो व्यक्तिको र सम्पूर्ण जीवनै परिवर्तन भएको छ।
The same anointing is upon you.
तर त्यही अभिषेक चाहिँ तपाईँ नि हाम्रो जीवनमा आउँछ।
Those who are in bondage,
जोहरू एकदम बन्धनमा छ,
God used you to deliver them from.
परमेश्वरले तपाईँ हामीलाई ती व्यक्तिहरूलाई छुटकाराको निम्ति प्रयोग गर्नुहुँदछ, प्रयोग गर्नुहुनेछ।
यशैयाको पुस्तक chapter 10,
यशैयाको पुस्तक 10 अध्यायलाई को 27लाई हामी हेर्नेछौँ।
27.
10:27। ओके, 10:27 यसरी लेखेको छ, त्यो दिन तिनीहरूको बोझा तिमीहरूका काँधबाट र तिनीहरूका जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएका कारण जुवा भाँचिनेछ।
Amen.
Amen.
God will use you to lift the burden from them.
परमेश्वरले तपाईँहरूलाई युज गर्नुहुन्छ कि तिनीहरूको जुन बन्धन छ ती बन्धन भाँच्नको निम्ति।
That is what God has delivered you.
त्यही भएर परमेश्वरले तपाईँले हामीलाई के भनौँ, छुटकारा दिनुभएको छ।
Acts, Book of Acts 10:38.
प्रेरितको पुस्तक 10:38। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलासबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँका साथमा हुनुहुन्थ्यो।
Amen.
Amen.
He go around, Jesus go around doing good.
परमेश्वर त्यहाँ जानुभयो असल काम गर्नको निम्ति।
I'm not telling proud about me.
म यो भन्दिनँ कि म आफैमा घमण्ड गर्छु भनेर।
I have did lot of things in the Nepali life.
मैले नेपालीहरूको जीवनमा धेरै कुराहरू गरेको छु।
There somebody called from hospital.
कसैले हस्पिटलबाट मलाई कल गर्छ,
Pastor, there is one Nepali.
Pastor त्यहाँनिर एउटा नेपाली छ,
He's hot oil, cooking oil, hot one.
उसले एकदम भात पकाउँदाखेरि तातो तेलले पोलेको छ,
Pour from neck to leg.
घाँटीदेखि त्यो तातो तेल खुट्टासम्म नै पोखिएको छ।
He going to die.
ऊ एकदम मर्ने अवस्थामा छ। अब
Can you come and share before?
के तपाईँ आएर उहाँलाई सेयर गर्नुहुन्छ?
Can you come and share God's love before he died?
के परमेश्वरको प्रेमलाई त परमेश्वरको वचनलाई तपाईँले आएर सेयर गर्न सक्नुहुन्छ?
When I went there, I saw him, his body all burned.
जब मैले उहाँको शरीरलाई हेरेँ, उहाँको शरीर सबै जलेको थियो।
I was crying.
म रोएँ।
God, don't know whose child is this.
मैले प्रभुसँग भने, प्रभु मलाई थाहा छैन कि यो कसको बच्चा हो,
He come in this kind of condition, he going to die.
यो अवस्थामा ऊ मर्न गइरहेको छ।
He borrowed money in the village
उसले आफ्नो गाउँघरदेखि पैसा मागे।
The father sent him to Malaysia,
र उसको पिताले उसलाई मलेसियामा पैसा पठाए,
thinking my son going to earn money
यो सम्झेर कि मेरो छोराले मेरो निम्ति पैसा कमाउन गएको छ भनेर।
and we going to be happy.
अनि ऊ एकदम खुसी हुन गएर त्यो कुराहरूलाई सम्झेर।
Now he going to die.
र अहिले ऊ भने मर्ने अवस्थामा छन्।
I went into the room. Doctor said you cannot go into the room.
डक्टरले भन्छ तपाईँ आफ्नो रुममा जानु सक्नुहुन्न भनेर।
Only from glass door I can see him.
र मैले उसलाई अहिले खालि त्यो सानो सिसाबाट मात्रै हेर्न सक्छु।
But I told the Lord, I told the doctor, doctor, I want to go inside, please.
तर मैले डक्टरलाई भने, रिक्वेस्ट गरेँ, डक्टर म एकचोटि उहाँलाई भेट्न चाहन्छु भित्र गएर।
Doctor say, okay, because you pastor, I allow you to go inside.
डक्टरले भने तपाईँ पास्टर हुनुभएको कारणले गर्दाखेरि म तपाईँलाई अनुमति दिन्छु।
I go and kneel down before the bed.
मैले गएर बेडमा गएर म पहिला घुँडा टेकेँ, म गएर घुँडा टेकेँ
I go and kneel down and I cry, God, please heal him.
र म रोएँ। र मैले रोएर भन्ने परमेश्वरलाई भने कि प्रभु यहाँलाई तपाईँले चङ्गाइ गर्नुहोस् भनेर।
His name is Ram Lalit.
उसको नाम हो राम ललित।
Next day,
next day मैले केही नेपालीहरूलाई पनि ल्याएँ,
we pray from outside.
हामी बाहिर प्रार्थना गऱ्यौँ।
And then Sunday, some of the Nepali, we all went.
Sunday आइतबारको दिन हामी केही नेपालीहरूसँग त्यहाँ गयौँ।
Doctor say now he can open his eyes.
डक्टरले भन्यो अहिले यी दिनहरूमा उसले आफ्नो आँखा खोल्न सक्छ भनेर भन्यो, उहाँले देख्न सक्छ भने।
He can look. Again we went and pray.
हामी फेरि पनि गएर प्रार्थना गऱ्यौँ
Now God is healing his body.
र अहिले पनि उहाँ परमेश्वरले उहाँको शरीरलाई पनि स्वस्थ पार्नुहुँदैछ।
Now he can sit.
र अहिले ऊ बस्न सक्छ र उठ्न सक्छ र अहिले ऊ हलचल गर्न सक्छ।
Now he can stand. Now he can walk. Doctor say he going to die.
डक्टरले भनेको थियो तिमी ऊ मर्न गइरहेको छ,
But the anointing on us
तर परमेश्वरको अभिषेक चाहिँ हामीमा भएको कारण
bring them healing.
उहाँलाई चङ्गाई दिनुहुँदैछ।
Hallelujah.
Hallelujah.
God has given us the anointing to heal others.
परमेश्वरले तपाईँ हामीलाई चङ्गाई गर्नुभएको छ कि अरूलाई चङ्गाई गर्नको निम्ति।
He heal only not physical,
यो चङ्गाई भनेको चाहिँ शारीरिक मात्र नभएर
in Atmiki healing, Changai also.
यो त एउटा आत्मिक चङ्गाई पनि हो।
Many people crying inside.
धेरै मानिसहरू भित्रभित्र रोइरहेका छन्।
You don't know, but you speak to them, then they will share to you.
हामी तपाईँलाई थाहा हुँदैन, तर तपाईँहरू उनीहरूसँग जब बात गर्नुहुन्छ तब उनीहरूले तपाईँलाई सेयर गर्नु थाल्छ।
Many, many people have sick in their heart.
धेरै मानिसहरूको सँग उनीहरू भित्रभित्र एउटा एक प्रकारको रोग हुन्छ।
They cannot share with other people.
ती व्यक्तिहरूले अरूसँग बाँड्न पनि सक्दैन त्यो कुरा।
And one day we can hear they take medicine and poison and they die.
र एक दिन हामी सुन्छौँ कि उनीहरूले एउटा पोइजन खाएर मरे भन्ने कुराहरू।
So God has given us the anointing to heal others.
त त्यही भएर परमेश्वरले तपाईँ हामीलाई अभिषेक दिनुभएको छ कि अरूलाई चङ्गाई र स्वस्थ दिनको निम्ति।
Hallelujah.
Hallelujah.
And to share the good news.
र सुसमाचार प्रचार गर्नको निम्ति पनि,
Do good, doing good.
असल काम गर्नको निम्ति,
And cast out those who are under the power of the devil.
र ती व्यक्तिलाई छुटकारा दिनको निम्ति जोहरू दुष्ट शैतानको शक्तिमा बन्धनमा बाँधिएका छन्।
Hallelujah.
Hallelujah.
If you can ask me how, Pastor, I can use this anointing for others.
यदि तपाईँले मलाई प्रश्न गर्न सोध्न सक्नुहुन्छ कि पास्टर मैले यो अभिषेकलाई कुन तरिकाले चाहिँ प्रयोग गरौँ भनेर,
Have faith, Viswas.
म भन्छु विश्वासद्वारा।
You must believe that Jesus, the anointing God has given me, I will use the anointing.
हामीले यो कुरा विश्वास गर्नुपर्छ कि परमेश्वरले तपाईँ हामीलाई जुन अभिषेक र अनोइन्टिङ दिनुभएको छ त्यो अनोइन्टिङले विश्वासको साथमा हामीले गऱ्यौँ भने परमेश्वरको प्रेमलाई चाहिँ उनीहरू कहाँ तपाईँले सेयर गर्नुहोस् उनीहरूसँग।
Other day, morning, I went to a gym. You all don't believe me, I'm going.
आज बिहानी म विश्वास गर्नु होला, म जिम गएको थिएँ आज।
Other day, one brother say, Pastor, I no believe you go gym. One brother last Sunday, Dinesh, huh? He said, Pastor, I no believe you go gym.
एकजना व्यक्ति थियो लास्ट विक, म उहाँसँग सेयर गर्दा उहाँले भन्नुहुँदै थियो म विश्वास गर्दिनँ कि तपाईँ जिम जानुहुन्छ भन्ने कुरामा।
Again, I'm eating.
म फेरि उहाँसँग भेटेँ।
He called me, "Pastor,
उहाँले मलाई पास्टर भनेर बोलाउनु भयो।
I want to tell you something.
म एउटा कुरा भन्न चाहन्छु भनेर भन्नुभयो।
Can I tell you something?"
के म भन्न सक्छु भनेर भन्नुभयो।
Yes, I say, you please tell.
मैले भने, यस भन्न सक्छु, भन्नुहोस् के हो।
He say again, "I don't believe you go
फेरि दोहोरो पल्ट उहाँले दोहोऱ्याएर भने, म विश्वास गर्दिनँ कि तपाईँ जिम जानुहुन्छ भन्ने कुरामा।
After gym, I went to restaurant for breakfast.
Gym पछाडि म रेस्टुरेन्टमा ब्रेकफास्टको निम्ति गएको थिएँ।
All the boys are working.
सबै केटाहरू एउटा काम गरिरहेको थिए त्यहाँनिर।
There is one, I believe he is a doctor. He is a doctor.
एकजना व्यक्तिलाई मैले देखेँ जो चाहिँ डक्टर थियो।
He is eating dosa.
उसले धोसे खाइरहेको थियो।
I didn't see him.
मैले देखेको थिइनँ उहाँलाई।
I said, I asked all the boys, "Good morning, everyone."
सायद मैले सबैलाई एकै तालमा सबैलाई गुड मर्निङ एभ्री वान भनेर भने।
All the boy working shocked.
सबै काम गर्नेहरू काम गरिरहेको थियो, उनीहरू यो कुरा सुनेर एकदम छक्क पनि परे।
Say, "Good morning, sir. Good morning."
उनीहरूले भन्यो रिटर्नमा good morning sir, good morning भनेर।
I say, "Have you eaten breakfast?"
मैले भने उहाँलाई के तपाईँले आफ्नो ब्रेकफास्ट खानुभयो भनेर सोधेँ।
I said, "Not yet, sir."
उहाँले भन्यो मैले अहिलेसम्म खाएको छैन भनेर भन्नुभयो।
Hey, you all must eat first.
मैले भने तपाईँले पहिला खानुपर्छ भनेर मैले भने।
If you no eat, huh, how are you going to serve us?
यदि तपाईँले खानु भएन भने तपाईँले हामीलाई कसरी हाम्रो सेवा गर्न सक्नुहुन्छ भनेर मैले भने।
He said, very later we eat, sir.
उहाँहरूले भन्यो केही समय पश्चात हामी खान्छौँ सर भनेर भने।
One, that doctor watch all these things.
त्यो डक्टरले यी सबै कुराहरू देखिरहेका थिए।
He after he going out,
त्यस पश्चात उहाँ डक्टर खाएर जानुभयो
he say, "Sir, I very happy. I see you asking them, telling them good morning, and you asking them, have you eat?"
र डक्टरले त्यसबाट त्यस रेस्टुरेन्ट उहाँले छोड्नु भएपछि उहाँहरूसँग भेट भयो होला सायद होइन। त्यो डक्टरले भनिरहेको थिए म एकदम खुसी छु तपाईँले उहाँलाई सोधपुछ गरेको देख्दा, केयरिङ गरेको देख्दा भनेर डक्टरले उहाँलाई एकदम उत्साहको कुराहरू गरिरहेको थियो।
I say, "Thank you, sir."
मैले भने धन्यवाद sir.
And he says, because of Jesus, I can do like this.
मैले भने येशूको कारण म यो सब कुराहरू गर्न सकिरहेको छु भनेर भने।
Hallelujah.
Hallelujah.
Hallelujah. Be different.
हामी छुट्टै हौँ।
We are God anointed one.
हामी परमेश्वरले अभिषेक गरेको व्यक्तिहरू हौँ।
Have faith.
हामीसँग विश्वासद्वारा
We do little, little thing.
हामी सानो सानो कुराहरू गर्छौँ।
Go and help people.
हामी मानिसहरूलाई सहायता पुर्याउँछौँ।
God has anointed to do good to people.
परमेश्वरले तपाईँ हामीलाई अभिषेक गर्नुभएको छ कि असल कार्य गर्नको निम्ति,
To those who are under the bondage to deliver.
जोहरू बन्धनमा छ, छुटकाराको खाँचो छ, Just उनीहरूको निम्ति राम्रो काम गर्नको निम्ति।
Just do good. If you feel down, you Jesus, God, Pastor, I very, very slow already now.
यदि तपाईँहरू एकदम खराब महसुस गर्नुहुन्छ भने
I already very slow. But never mind, you slow also, never mind. You start do good.
Don't worry, तपाईँहरू हरेस नखानुहोस्। तपाईँले त्यस बिस्तारै भयो भने तपाईँले त्यसलाई कन्टिन्यू दिँदै गर्नुहोस्।
So ask for the Holy Spirit, strength of the Holy Spirit. Pavitra Atma, give me power to go and do.
पवित्र आत्मासँग तपाईँले भन्नुहोस् कि पवित्र आत्मा मलाई शक्ति दिनुहोस्, पावर दिनुहोस्, अभिषेक दिनुहोस् भनेर।
It's not because you are weak or you strong, that is no problem.
तपाईँहरू कमजोरी होस् या के भनौँ त्यसलाई स्ट्रङ होस्, त्यसले कुनै फरक पार्दैन।
Okay, अंतिम प्रभु का भजन, जकरिया का पुस्तक 4:6.
हामी अन्तिम जकरियाको पुस्तक 4 अध्यायको 6 हामी हेर्नेछौँ।
जकरिया 4:6.
यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
न बलले न शक्तिले,
न बलले न शक्तिले,
तर परम प्रभुको पवित्र आत्माले।
तर परमप्रभुको पवित्र आत्माले।
Hallelujah.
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 It's not by our balance. Depend upon the Holy Spirit.
यो हामीमा निर्भर हुने कुराहरू होइन, तर यो हामीमा नभएर पवित्र आत्मा निर्भर हुने कुराहरू हो।
The Holy Spirit will lead you.
पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ।
Okay, we're going to finish now.
अब हामी अन्त गर्न गइरहेछौँ।
Ask God, God, anoint me.
भन्नुहोस् प्रभुलाई, प्रभु मलाई अभिषेक गर्नुहोस् भनिकन।
You go home and read Isaiah 6, 61.
यशैया 6। तपाईँहरू जब घर फर्केर जानुहुन्छ यशैया 61 को 1 देखि डल्लै त्यसलाई पाठ गर्नुहोला।
यो सबै भजनको प्रभु आत्मिकी हालत हुनुहुन्छ।
यो 61, यशैया 61मा जो छ कुराहरू लेखेको छ, त्यहाँनिर आत्मिकी अर्थहरूको कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ।
I don't know Nepali भाषा, God used my anointing. न बलले न शक्तिले, प्रभु येशू, प्रभुको पवित्र आत्माको शक्तिले।
मलाई नेपाली भाषा थाहा छैन, तर पनि नेपाली पढ्दै गर्दा मैले बुझिरहेको थिएँ त्यो कुराहरू। मेरो बलले होइन, शक्तिले होइन, तर पवित्र आत्माको शक्तिले हो भन्ने कुरा।
Hallelujah.
Hallelujah.
Hallelujah. Shall we stand and pray? Hallelujah.
के हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र प्रार्थना गर्नेछौँ।
Thank you.